अन्तत अमेरिकाको मनासस पार्कमा घटेको घटना ममता काफ्ले र नरेश भट्टको घटनाको विषयमा अहिले पछिल्लो चरणमा के भइराखेको छ, धेरै दर्शकहरूले यसबारेमा जिज्ञासा राखिराख्नु भएको छ। आज तपाईहरुलाई त्यो जिज्ञासा मेटाउनेछौँ। ममता काफ्लेको केसमा अहिले पछिल्लो चरणमा के भइराखेको छ र त्यसै स्थानमा फेरि अन्य चारजना व्यक्तिहरूको हत्या भएको छ भन्ने समाचार माध्यमहरूमा आइराखेको छ, जो चाहिँ अमेरिकामै बस्दै आउनुभएको छ र निरन्तर समाचारहरू अपडेट दिइराख्नु भएको छ। उहाँहरूको भनाइअनुसार चाहिँ अमेरिकाको त्यही मनासस पार्कमै अर्थात् भर्जिनिया राज्यको मनासस पार्कमै जहाँनिर ममता काफ्लेको हत्या भएको थियो, अर्थात् ममता काफ्ले बस्दै आएको र त्यहीबाट उनी एकाएक हराएको जुन स्थान थियो त्यही स्थानमा अहिले पछिल्लो चरणमा अन्य चारजना व्यक्तिहरू पनि मृत अवस्थामा फेला परेको र त्यस घटनाको पनि निरन्तर अनुसन्धान भइरहेको कुरा सार्वजनिक भएको छ। र यो सँगै अहिले ममता काफ्ले र नरेश भट्टको केस चाहिँ के भइराखेको छ त्यो विषयमा धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। ममता काफ्ले र नरेश भट्टको केसमा चाहिँ अहिले पछिल्लो चरणमा धेरै सुनवाईहरू भइराखेका छन् र जसलाई चाहिँ मिडियामा ल्याउन दिएको छैन, अर्थात् मिडियामा आएको छैन। किन मिडियामा किन पनि आएको छैन भन्दा अहिले धेरै व्यक्तिहरू यो केसमा त्यति धेरै आफ्नो जिज्ञासा राखिराखेका छैनन् र धेरै मिडियाकर्मीहरूले पनि यो केसलाई त्यति प्राथमिकताका साथ दिएका छैनन्। त्यसकारण पनि मिडियामा नआएको हो, नत्र यसको निरन्तर सुनवाईहरू भइराखेको छ, जहाँनिर चाहिँ नरेश भट्ट र ममता काफ्लेका विभिन्न किसिमका गतिविधिहरू आइराखेका छन् र यस विषयमा चाहिँ अझै डिटेलमा यता लुइटेलजीले बताउनुहुन्छ है त।
ममता काफ्लेको केसमा आज जुन 9 मा चाहिँ मन्डे बिहान एउटा कोर्ट हियरिङ राखिएको थियो र साथीहरूले मलाई सोध्नु पनि भएको छ, पर्सनल मेसेज पनि गर्नुभएको छ, कोर्ट हियरिङको किन न्युज हाल्नु भएन भनेर। तर मैले हिजो एउटा ठुलो पब्लिक इभेन्ट थियो, मैले त्यही भएर यो हिजो पोस्ट हालेर तपाईँहरूलाई जानकारी गराउनु भ्याइनँ। वास्तवमा यो एकतर्फी हियरिङ थियो क्या आजको, एकतर्फी। यसलाई चाहिँ के भन्छ भने एक्सपर्टे हियरिङ भन्छ। त्यो हियरिङमा चाहिँ सम्बन्धित एउटा पार्टीलाई मात्र बोलाइएको हुन्छ। त्यो एउटा पार्टी भनेको चाहिँ नरेशको पक्षलाई, नरेशलाई कोर्टमा उपस्थित गराइयो आज अघि। र यसमा चाहिँ उनीहरूले जजसँग केही माग गरेको हुन्छ अथवा जजले केही उनीहरूसँग बुझ्नुपर्ने हुन्छ, जोसँग बुझ्नुपर्ने हुन्छ त्यो पार्टीलाई बोलाइन्छ। र यसमा चाहिँ पोसिबल्ली जजसँग चाहिँ केही बार्गेनिङहरू, केही जानकारी आदान प्रदानहरू अथवा आफ्ना रिक्वेस्ट प्लिडहरू अर्को विपक्षीले चाहिँ नसुन्ने गरी हाम्रो भनाइ चाहिँ यो छ है हजुर, यसमा चाहिँ के गरी गर्न सक्नुहुन्छ भन्ने तरिकाले चाहिँ उनीहरूले आफ्ना कुराहरू राख्छन्। यो पनि एउटा प्रोसेस हो, प्रोसिडिङकै एउटा प्रोसेस हो। त्यसले गर्दा यसमा बाहिरका मान्छेलाई भित्र पस्न अनुमति हुँदैन, यो बन्द हियरिङ हो। त्यसले गर्दाखेरि मैले ठोस समाचार तपाईँहरूलाई दिन सक्ने समाचार त्यस्तो केही भएन। र केही बेर मैले अब एक्सपर्टहरूसँग पनि अलिअलि बुझ्ने कोसिस त गरेँ। गर्दाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ भने यस्तोमा दुईवटा कुरा हुनसक्छ। एउटा कुरा चाहिँ जजले केही रिलिफहरू पनि दिन सक्नुहुन्छ उनलाई। रिलिफ भन्नाले केही न केही कुराहरू हुन्छ नि त, केही टाइम लाइनहरू अथवा डकुमेन्टहरूको सम्बन्धमा क्लारिफिकेसनहरू अथवा केही न केही कुराहरू हुन्छ, अथवा चाहिँ विपक्षीसँग यो यो कुरा मागिदिनु पर्यो, त्यो डकुमेन्ट मलाई पनि चाहियो, यस्ता केही न केही कुरा हुन्छन् जुन चाहिँ जजसँग प्लिड गर्नुपर्छ, उनीहरूले माग्नुपर्छ। अब एक्सपर्टहरूको भनाइअनुसार नोबडी नोज, नरेश पक्षले चाहिँ कुनै गिल्टी प्लिड पार्सियल्ली अथवा चाहिँ कुनै न कुनै तरिकाले गर्न खोजेको पनि हुनसक्छ, भोलिको पोसिबल पेनल्टीहरूलाई कम गर्नको लागि त्यस्तो गर्ने पनि चलन हुन्छ यस्तो एक्सपर्ट यो हियरिङमा चाहिँ भन्ने कुरा पनि चाहिँ उहाँहरूले गर्नुभएको छ होइन। एक्सपर्टहरूको भनाइ हो, सबै स्पेकुलेसन, पहिलाका केसहरूको आधारमा एउटा अनुमान चाहिँ गर्न सकिन्छ, तर एक्ज्याक्टली भित्र के भयो भनेर चाहिँ जजले बाहिर जानकारी दिनुहुन्न। अब नरेशलाई 3-4 वटा महत्त्वपूर्ण अभियोगहरू छ होइन, हत्या गरेको पनि अभियोग भइसक्यो, काटकुट गरेको अभियोग भइसक्यो, उसले चाहिँ त्यो गायब पारेको पनि, शवलाई गायब पारेको पनि आरोप छ। यी विभिन्न आरोपको बावजुद अब विभिन्न सरकारी अफिसरहरूलाई चाहिँ ढाँटेको छ, छलेको छ, मिडियाहरूलाई ढाँटेको छ, हरेक कुराहरू उल्टापाल्टा गरेको छ होइन। यो सबै कुराले गर्दाखेरि चाहिँ उसको विकनेसेस धेरै भएकोले ती कुरालाई कसरी रिपेयर गर्ने भनेर उसका चाहिँ अटर्नीहरू, डिफेन्डरहरू चाहिँ अहिले अलिकति एक्टिभ भएको हुनसक्छ भन्ने एउटा अनुमान हो। र यसको एउटै परिणाम के हुनसक्छ त भनेदेखि नरेशलाई चाहिँ कम गिल्टी देखाउने होइन, कम उसको चाहिँ अपराध देखाउनेको एउटा चाहिँ कोसिस हुनसक्छ भनेर चाहिँ भन्न खोजिएको छ। अब वास्तविक कुरा चाहिँ कि चाहिँ एउटा अर्को कोर्ट हियरिङ भयो र दुवै पक्षलाई त्यहाँ बोलाइयो, पब्लिक हियरिङ भयो भनेदेखि चाहिँ त्यसमा सबैजना जान पाइयो र ममता पक्षका चाहिँ वकिलहरूले पनि सोध्न पाए जजलाई कि के के भयो, कस्तो छ, के छ भन्ने कुराहरू। नभएदेखि अब ममता पक्षलाई चिठी आउँछ, उनीहरूसँग के भएको हो, केही यतापट्टि मागेको छ भनेदेखि त्यो चाहिँ त्यहाँ कोर्ट अफिसले यिनीहरूलाई चिठी काट्छ यतापट्टि ममताको पक्षलाई। नभएदेखि चाहिँ अब फाइनल कुरा चाहिँ जुन अगस्त 27 को चाहिँ अब आउँदैछ एउटा चाहिँ प्री ट्रायलको कुरा, अनि सेप्टेम्बरमा फाइनल ट्रायल त अब सेप्टेम्बर 8 तारिकदेखि हरेक बिजनेस डेजमा हुँदै हुँदै जान्छ हरेक हप्ता, र चाहिँ अक्टोबर 2 तारिकमा गएर चाहिँ यो केसको इन्ड हुन्छ। र अहिलेसम्मको पोसिबिलिटी भनेको अब नरेशले चाहिँ हत्या गरेको पनि भइसक्यो, आरोप लागेको छ होइन, त्यो चाहिँ अभियोगै छ। त्यसै गरी चाहिँ उसले काटकुट गरेको शवलाई, अनि त्यसै गरी त्यो शव चाहिँ लुकाइ छिपाइ गरेर गायब बनाएको भन्ने यो सबै कुरा छ। र अब फरेन्सिक स्टडी रिपोर्टदेखि लिएर चाहिँ यता डिएनए रिपोर्टसम्म सबै कुरा चाहिँ प्रमाणित भएका छन्। त्यो आराहरूमा डिएनए मिलेको छ, काइँयोमा डिएनए मिलेको छ, अनि माथिको ब्लडहरूमा डिएनए मिलेको छ होइन ममताको। त्यो अब बेडरुमदेखि बाथरुमसम्म रगतको धारा बगेको कुराहरू त्यो सबै चाहिँ ब्लु स्टार टेक्नोलोजीले त्यो रिड क्याच गरिसकेको छ। अनि त्यसै गरी अब बाहिर बाहिरका उसको टेस्लाको चाहिँ ड्राइभ गरेको कुदाएको त्यो जिपिएसदेखि लिएर त्यो ट्र्यास ब्यागहरूमा उसले गएर फालेका ओरेका यी सारा प्रमाणहरू चाहिँ उतापट्टि भएको छँदैछन् होइन, अहिलेसम्म दर्ज भइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति नरेश पक्षको केस कमजोर पनि छ भन्ने हो कानुनी रूपबाट भन्दाखेरि र हेर्दाखेरि। र त्यही भएर पनि उताका अटर्नीहरूले बिचबिचमा चाहिँ केही कोसिस गरे हुन् र अब चाहिँ हेर्नुपर्ने हुन्छ।
ममता काफ्ले केसको एउटा अपडेट लिएर आएको छु। यो अपडेट के हो भने यही आउने शुक्रबार अर्थात् अप्रेल 25 तारिकको दिनमा बिहान 9 बजे कोर्टमा एउटा नयाँ हियरिङको लागि डेट सार्वजनिक भएको छ। यो हियरिङमा के हुनेछ त? कोर्टले जानकारी गराए अनुसार यो हियरिङमा चाहिँ केही मानिसहरूको टेस्टोमनी लिइनेछ। को को हुनेछन् त्यसमा भनेर एक्ज्याक्टली नाम चाहिँ सार्वजनिक गरिएको छैन, तर फ्रम अ नन रेसिडेन्ट भनिएको छ। नन रेसिडेन्ट भन्ने बित्तिकै अमेरिकामा नबस्ने कोही मान्छे भनेपछि सम्भवतः ममता काफ्लेको परिवारको सदस्य अथवा नरेश भट्टको परिवारको सदस्य हुनुपर्छ। त्यो बाहेक आउट अफ स्टेट विटनेस अर्थात् भर्जिनिया भन्दा बाहिर अरू स्टेटमा बस्ने विटनेसको पनि बयान लिने भनिएको छ। र यो कारणले गर्दाखेरि कमनवेल्थले चाहिँ सम्भवतः नेपाली नै भएको कारणले हुन सक्छ ट्रान्सलेटरको पनि माग गरेको। यो केसको फाइनल ट्रायल भने सेप्टेम्बरबाट सुरु हुँदैछ। हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले पहिला पनि कुरा गरेका थियौँ। सेप्टेम्बरको 8 देखि 11 तारिकसम्म, 15 देखि 18 तारिकसम्म, 22 देखि 25 तारिकसम्म र 29 देखि 30 तारिकसम्म र त्यो बाहेक अक्टोबरको 1 र 2 तारिक पनि एभ्री डे बिहान 10 बजे सेसन सुरु भएर यसको फाइनल ट्रायल सुरु हुँदैछ भने प्री ट्रायल चाहिँ यसको अगस्त महिनाको 27 तारिकको बेलालाई तोकिएको छ दिउँसो 1 बजेको लागि। ममता काफ्लेको आमा गीता काफ्ले, ममता काफ्लेका दाई महेश काफ्ले अहिले ममता काफ्लेको छोरी निमासँग नै हुनुहुन्छ। उहाँहरूले नै छोरीको हेरचाह गरिरहनु भएको छ र छोरीसँग र ममताको परिवारसँग नजिक रहेका समाजसेवीहरूले जानकारी गराए अनुसार उहाँहरूको अवस्था एकदमै ठिक छ। छोरी निमाको पनि राम्रोसँग हेरचाह र टेक केयर भइरहेको छ। यो सँगसँगै नरेश भट्ट यति बेला कारागारमा नै छन्। हामी सबैलाई थाहा छ उनीमाथि विभिन्न चार्जहरू लागेका छन्। उनीमाथि आफ्नै श्रीमतीको हत्या गरेको, उनको डेड बडीलाई लुकाएको, डेड बडीलाई अङ्गभङ्ग गरेको लगायतका विभिन्न चार्जहरू लागिरहेका छन्। अब यो केस कसरी अगाडि बढ्छ, आगामी शुक्रबार हुन लागेको हियरिङमा के कस्ता कुराहरू सामान्य आउँछ, यो बारेमा हामी जस्ताको तस्तै विगतमा जस्तै the STV टाइम्सबाट सत्य तथ्य खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। हामी सँगै रहनुहोला। र ममता काफ्लेको जस्टिसको लडाईँ अझै सकिएको छैन, अझै पेचिलो बन्दै गइरहेको छ र जबसम्म ममता काफ्लेमाथि पूर्ण रूपमा न्याय मिल्दैन तबसम्म the STV times यो खबरलाई संसारभर छरिएर बसेका नेपालीहरूमाझ यसरी नै प्रस्तुत गरि नै रहनेछ, किनभने हामी तपाईहरूसँगै यो लडाईँमा साथमा छौँ। जस्टिस।